हामीले हेऱ्यौँ र हामीले बुझ्यौँ, कोरोनाका बिरामीलाई भन्दा घृणित गरेर हाम्रा लासहरूमाथि राजनीति गरेर जति सक्दो ठुलो खाल्डो खनेर, जति सक्दो गहिरो खाल्डो खनेर हाम्रा लासहरू पुर्ने प्रयास गरिएका थिए, हाम्रा घटनाहरूलाई दबाउने प्रयास गरिएका थिए, हाम्रा आवाजहरूलाई अझै तल दबाउने प्रयास गरिएको थियो। म टेकेन्द्र विश्वकर्मा, भीम परियार लगायतका 3-4 जना साथीहरू हामी त्यो ठाउँमा घटना भएको भोलिपल्ट पुग्यौँ, त्यो ठाउँमा दबाब दियौँ, त्यहाँका प्रशासनलाई दबाब दियौँ, त्यहाँका प्रहरीहरूलाई हामीले दबाब दियौँ। त्यो दबाब प्रशस्त नभएपछि म स्वयं प्रशासनको गेटमा 3 दिन जति भोक हडताल, आमरण अनसन, केही नखाइकन सुत्यौँ र हामीले त्यो घटनालाई त्यहाँका मुद्दा दर्ता गरेर र हामीले घटनालाई छानबिनका लागि अगाडि प्रक्रियामा लैजाने एउटा सहमतिका साथ आएका छौँ। यो घटनाले के देखाउँछ भने म सम्पूर्ण साथीहरूलाई यहाँबाट अपिल गर्न चाहन्छु, हामीले जाजरकोटमा आन्दोलन गर्यौँ, हामीले रुकुममा आन्दोलन गर्यौँ, हामीले वीरेन्द्रनगरमा आन्दोलन गरेका छौँ, आज यो ठाउँमा हामीले आन्दोलन गरेका छौँ। वर्गीय मुक्तिका लागि लडेका पार्टीहरू कहाँ छन्? जातीय समानताका लागि लडेका पार्टीहरू कहाँ छन्? म यति बेला यहाँबाट प्रश्न गर्न चाहन्छु, यति बेला साथीहरू, जति हाम्रा युवा साथीहरू हुनुहुन्छ, जति हाम्रा तन्नेरी साथीहरू हुनुहुन्छ, हाम्रा जातीय मुक्तिका लागि, मेरो आमाको न्यायका लागि, मेरो समुदायका न्यायका लागि, यो मुक्तिका लागि लड्नका लागि म सबै साथीहरूलाई एकजुट भएर अघि बढ्नका लागि म यहाँबाट अपिल गर्न चाहन्छु। त्यो घटना हामीले नाङ्गो आँखाबाट हेरेका छौँ, सम्बन्धित स्थानमा गएर हामीले हेरेका छौँ। हामी माथिको विभेद यो राज्यले देखेको छैन। हामी जिउँदो हुँदा पनि अछुत हुनुपर्ने, हामी मरिसके पनि अछुत हुनुपर्ने, हामी मरिसके पनि अछुत हुनुपर्ने यो व्यवसाय, यो व्यवस्था हाम्रो लागि मान्य छैन। म यहाँबाट उद्घोष गर्न चाहन्छु, यो देशका प्रधानमन्त्री कहाँ छन्? यो देशका गृहमन्त्री कहाँ छन्? यो देशका कङ्ग्रेसहरू कहाँ छन्? यो देशका एमालेहरू कहाँ छन्? यो देशका माओवादीहरू कहाँ छन्? राप्रपा नयाँ शक्ति पुराना शक्तिहरू कहाँ छन्? म यहाँबाट यति बेला प्रश्न गर्न चाहन्छु, यदि कोही छन् भने, वर्गीय मुक्तिका लागि लडेका पार्टी कोही छन् भने, जातीय मुक्तिका लागि लडेका पार्टीहरू कोही छन् भने यति बेला हामीलाई साथ दिनुपर्छ, हामीलाई छोइदिनुपर्छ, हाम्रो दुःखमा रोइदिनुपर्छ। म यहाँबाट त्यो अपिल गर्न चाहन्छु। यदि जातकै कारणले भएको घटनालाई फेरि पनि दबाउने प्रयास गरियो भने, ती अपराधीहरूलाई छोड्ने प्रयास गरियो भने, मेरा बाजेले बन्दुक बनाएका लागि सम्पूर्ण युवा साथीहरूलाई म तयार हुनुहोस्। हामीले आफैले बनाएको बन्दुक, हाम्रै आरनबाट बनाएका बन्दुकहरू तयार लिएर बस्नुहोस्, गोली भरेर बस्नुहोस्, लड्नुपर्छ भने पनि तयार हुनुहोस्, मर्नुपर्छ भने पनि तयार हुनुहोस्। म यहाँबाट अपिल गर्न चाहन्छु साथीहरू, हिजो वर्गीय मुक्तिका आन्दोलनमा, हिजो काङ्ग्रेसले सुरु गरेको आन्दोलनमा, हिजो माओवादीले सुरु गरेको आन्दोलनमा लड्नुपर्ने हामी, गोली पड्काउनु पर्ने हामी, शहीद हुनुपर्ने हामी, बेपत्ता हुनुपर्ने हामी, हामीले गुमाउनु पर्ने आज हाम्रै पिठ्युमा टेकेर, हाम्रै काँधमा चढेर हामी माथि गएर फेरि हामी माथि विभेद हुन्छ भने यो व्यवस्था हाम्रो लागि मान्य छैन, यो सरकार हाम्रो लागि मान्य छैन, यो प्रशासन हाम्रो लागि मान्य छैन, यहाँका प्रहरीहरू हाम्रो लागि मान्य छैन। यदि हाम्रा 60 लाख दलितहरूको आवाज सुनिँदैन भने म यहाँबाट अपिल गर्न चाहन्छु, यति बेला विश्वमा मानव अस्तित्व नै सङ्कटमा परेको छ। कोरोना भाइरस जस्तो ठुलो भाइरससँग एउटा मानव जगत नै त्यसको विरुद्धमा लागि परेको छ। तर हामी माथिको कोरोना यो राज्यले कहिले अन्त्य गर्छ? हामी माथिको विभेद राज्यले कहिले अन्त्य गर्छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु साथीहरू, यति बेला यहाँका सरकारहरू, यति बेला यहाँका राज्य चलाउनेहरू, यति बेला यहाँका व्यवस्था चलाउनेहरू मुखमा मास्क लाएर बसेका छन्, कान बन्द गरेर बसेका छन्, मुख बन्द गरेर बसेका छन्। म अनुरोध गर्न चाहन्छु राज्यलाई, हे राज्य, त कै छस् भने सुन र बोल। यदि त बोल्दैनस् भने आज हामी खाली हात रोडमा आएका छौँ, भोलि पारी जङ्गलबाट AK-47 का राता बुलेट जब तेरो मुखबाट र कानबाट छिर्नेछ अनि त सुन्नेछस्, तेरो मुख पनि खुल्ला हुनेछ, तेरो कान पनि खुल्ला हुनेछ, तर त बोल्न पनि सक्ने छैनस्, तैँले सुन्न पनि सक्ने छैनस्। म यहाँबाट चुनौती दिन चाहन्छु, म सम्पूर्ण तरुण साथीहरूलाई, सम्पूर्ण युवा साथीहरूलाई यति बेला म अपिल गर्न चाहन्छु। म पेसाले पत्रकार हुँ, म पेसाले कलाकार हुँ, म गाउने मान्छे हुँ, म बोल्ने मान्छे हुँ, म क्यामेरा खिच्ने मान्छे हुँ, तर आज समय परिस्थितिले क्यामेरा भुइँमा राखेर पाखुरा खिच्नुपर्ने अवस्था आएको छ। म यहाँबाट अपिल गर्न चाहन्छु, मेरा 70 लाख दलितका मुक्तिका लागि, मेरो आमाको न्यायका लागि, मेरा भाइहरूको मुक्तिका लागि, उनीहरूको आत्माको शान्तिको लागि हामीले लड्न पनि तयार हुनुपर्छ र हामीले मर्न पनि तयार हुनुपर्छ। म सम्पूर्ण साथीहरूलाई यहाँबाट यही अपिल गर्न चाहन्छु, यदि कोही पनि राजनीतिक रङ्ग दिएर कहीँबाट पनि कुनै पनि बहाना।
उनीहरूलाई छोड्ने प्रयास गरियो भने, यी घटनालाई ढाकछोप गर्ने प्रयास गरियो भने, मैले बारम्बार भनेको छु, हिजो म प्रशासनको गेटमा गएर सुतेको छु, भोलि म त्यही प्रशासनको गेटमा गएर आगो दन्काइदिनेछु। यो कुरा यो राज्यले चाहिँ बुझ्नुपर्छ। म यो कुरा राज्यलाई अपिल गर्न चाहन्छु। मेरा बाउहरूले बुझेनन्, मेरा बाजेहरूले बुझेनन्, मेरा आमालाई 11वटा छोराछोरी हुर्काउन र उनीहरूलाई पढाउन ठिक्क भयो, तर हामीले देश बुझेका छौँ, हामीले विदेश बुझेका छौँ, यो देशका सबै व्यवस्थाहरू बुझेका छौँ। यदि हामीलाई दलित भएकै कारणले हेप्दै गइन्छ भने, हामीलाई दलित भएकै कारणले चेपिँदै गरिन्छ भने, यहाँका स्थानीय प्रशासनहरू हामीलाई मान्य छैन, यी प्रदेश सरकारहरू हामीलाई मान्य छैन, यो देशका शासनहरू हाम्रो लागि मान्य छैन। यसका विरुद्ध लड्नका लागि सम्पूर्ण साथीहरूलाई म एकजुट भएर उभिनको लागि म यति बेला अपिल गर्न चाहन्छु। र फेरि म अन्तिममा तपाईँलाई भन्न चाहन्छु, हामीले यो सुरुवात मात्र गरेका छौँ, हामीले यी क्रान्तिका आवाजहरू उठाएका छौँ, मुक्तिका आवाजहरू उठाइरहेका छौँ, हामी शान्त भएर आएका छौँ, हामी अहिले बोली मात्र रहेका छौँ। अहिले बोल्दै गर्दा आजको बोली भोलिको गोलीमा परिणत भयो भने यो राज्यले ठुलो मूल्य चुकाउनु पर्नेछ। म यति बेला तपाईँको लागि अनुरोध गर्न चाहन्छु, जति 6 जनाको हत्या भयो, एकजना अझै पनि बेपत्ता छन्, माछाले लुचिरहेको छ, भ्याकुताहरूले लुचिरहेका छन्, उनीहरूको आत्माको शान्तिको कामना गर्न चाहन्छु। उनीहरूको फोटोमाथि, उनीहरूको शिरमा हात राखेर म कसम खान चाहन्छु, एक थोपा रगत हुन्जेल पनि उनीहरूको मुक्तिका लागि हामी लड्नेछौँ। एकजना नवराज मर्दैमा, 6 जना मर्दैमा यहाँ हामी 6000 भन्दा बढी सिपाहीहरू जन्मिनेछौँ र उनीहरूको आत्माको शान्तिको लागि हामी लड्नेछौँ। म तपाईँलाई यो कुरा राख्न चाहन्छु। मैले प्रत्यक्ष रूपमा देखेँ, सिडिओले हाम्रो पक्षमा वकालत गरेनन्, प्रहरीले हाम्रो पक्षमा वकालत गरेनन्। यति बेला म भन्न चाहन्छु, तत्कालीन अवस्थाका चौहरदारीको त्यहाँको पुलिसलाई पनि कारबाही गर्नुपर्छ, त्यो रमिते बनेको प्रहरीलाई पनि कारबाही गर्नुपर्छ, प्रशासनलाई पनि कारबाही गर्नुपर्छ। यो हाम्रो आन्दोलन कुनै तल्लो घरको लागि होइन, कुनै माथिल्लो घरको विरुद्धमा होइन, कुनै एउटा थर विशेष एउटा घरको विरुद्धमा होइन, सामाजिक न्यायका लागि हो। यदि आज हामीलाई पर्दा तिमीहरू बोल्दैनौ भने हिजो गाई मर्दा सडकमा आउनेहरू आज दाई भाइ मर्दा किन चुपचाप रहेका छन्? म यहाँबाट प्रश्न गर्न चाहन्छु साथीहरू, फेरि पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु भयो। हामीले आज ठाउँ ठाउँबाट मात्र विरोध गरेका छौँ, आज हामी रोडबाट कराएका छौँ, भोलि जङ्गलबाट कराउँछौँ। आज हामी देखिएका छौँ, भोलि हामी देखिने छैनन्, हामीले पड्काएका गोली र बारुदहरू देखिनेछन्। यो राज्यले बुझ्नुपर्छ भन्ने कुरा म तपाईँको बिचमा पनि राख्दै सबै आफ्नो ठाउँबाट जुटौँ, सबै आफ्नो ठाउँबाट लागौँ, जातीय मुक्ति र पहिचानका लागि लड्नुपर्छ, सब एकजुट हुनुपर्छ भन्ने कुरा म तपाईँको बिचमा राख्दै फेरि पनि मृतक आत्माको चिर शान्तिको कामनाका लागि भगवान श्री पशुपतिनाथसँग म प्रार्थना गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्न सक्ने क्षमता राखिदिनको लागि म यति बेला अपिल गर्न चाहन्छु। सबैले यो घटनालाई देशले हेरेको छ, विदेशले हेरेको छ, सबै पक्षबाट हामीलाई हेरिएको छ, सबै ठाउँबाट हामीहरूलाई हेरिएको छ। हिजो हामीले पनि लडेका हौँ, हरेक परिवर्तनको आन्दोलनमा हामीले पनि लडेका हौँ, सबै ठाउँमा हाम्रो उपस्थिति उत्तिकै रहेको छ, सबै व्यवस्थामा हाम्रो उपस्थिति उत्तिकै रहेको छ। तर आज कागजमा लेखियो, परिवर्तनमा लेखिएन। आज हामीले त्यो देख्ने कुरा पाएनौँ। आज यो लोकतन्त्र हाम्रो लागि मान्य हुने छैन, यी गणतन्त्रहरू हाम्रो लागि मान्य हुने छैनन् यदि हामी माथिको विभेद अन्त्य भएन भने भन्ने कुरा तपाईँको बिचमा राख्दै फेरि पनि आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक दिन उनीहरूको न्याय नपाउने बेलासम्म, उनीहरूलाई शान्ति नहुने बेलासम्म हामी लड्नेछौँ, लडिरहनेछौँ भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
कालो मन्दाकिनीको जल जल निधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक सब शरद चन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो मन बीच छ भने दम्भ दुर्भाव कालो, मत्ता हात्ती हलुङ्गो वितत जलधिको व्हेल माछो हलुङ्गो, जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेलगाडी हलुङ्गो, शैल श्रेणी हलुङ्गो पृथुतम पृथ्वी गोल सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो, थोत्रो पाटी उज्यालो मलिन तृणकुटी कन्दरा झन उज्यालो, भिक्षा भारी उज्यालो अझ घन वनको साग सिस्नो उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो वरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो, मन बीच नभए जो मिल्यो सो उज्यालो। दोषी माता पिताका वचन गुरुजना देश निशेष दोषी, सत्यात्मा मित्र दोषी, गृह परिजनको चाल देखिन्छ दोषी, पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी, विधिवश छ भने आफ्नो दृष्टि दोषी। जस्तो मानी धनीका नगिच हर घडी टप्प जोडेर हात, छाती खोलेर गर्छौ हृदय बुझी सदा नम्रता साथ बात, दुखीका साथ उस्तै विनयसित सदा मर्म सम्झेर बोल, गर्नै पर्दैन फेरि व्रत जप तपले स्वर्गको मोल तोल। कैलाश श्रेणी कालो झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मन बीच छ भने दम्भ दुर्भाव कालो। शैल श्रेणी हलुङ्गो पृथुतम पृथ्वी गोल सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो, जब सब मनको तिर्सना लाग्छ टुङ्गो। फ्याङ्लो गुन्द्री उज्यालो वरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो, मन बीच नभए जो मिल्यो सो